नमस्ते, welcome to फिल्मी किरो। फिल्मी किरोमा स्वागत छ यो कान्छोको तर्फबाट। आज त कान्छो पनि एकदम ह्यान्डसम देखियो भन्ने उद्देश्यले टक्क कोट दिएर आएको। यो कोट कस्तो लाग्यो तपाईँलाई? अब कोट जस्तो लाए पनि अब मैले के गर्ने के गर्ने के गर्ने भन्दा भन्दै अब हिजो आज है सुटिङमा त्यति जान भ्याएको छैन कि, किन भन्दाखेरि अब त्यस्तै हो, कहिले घरको काममा व्यस्त, कहिले कता व्यस्त, कहिले कता व्यस्त, ठिकै छ। तर जता व्यस्त भए पनि म एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो माइल दाई, प्रड्युसर माइल दाई चाहिँ साह्रै व्यस्त, यति व्यस्त छन् कि यति व्यस्त छन् कि भ्याइ नभ्याइ छ, 16 पटक फिल्म रिसुट गर्दैछन्। अब के गर्ने? तर यति बेला माइल दाईलाई इन्टरभ्यू लिन भनेर एकजना पत्रकार माइल दाई भएको ठाउँमा आइरहेका छन्। अब यी पत्रकारले के सोध्छन्, माइल दाईले के उत्तर दिन्छन्, यो हामी हेर्दैछौँ फिल्मी चक्करमा।
दर्शकबिन नमस्कार, यो हो ताइनतुई टिभी.com। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ताइनतुई टिभी.com र अहिले हामीसँग हुनुहुन्छ वरिष्ठ प्रड्युसर माइला दाई। माइला दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
कहाँ छ त स्वागत?
कार्यक्रममा स्वागत छ।
त्यही त कहाँ छ
तपाईँलाई मैले कार्यक्रममा स्वागत छ भन्दैछु।
भन्दैछु, किन भन्दैछ?
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दैछु।
हाम्रो कार्यक्रम घरि मेरो कार्यक्रम भन्छ, घरि हाम्रो, हामी दुईजनाको कार्यक्रम हो रे यो। टिभीमा चलाउने तँ अनि म कसरी हाम्रो कार्यक्रम भयो?
हाम्रो कार्यक्रम ताइनतुईको टिभी.कममा तपाईँलाई स्वागत छ।
ऐ स्वागत छ भन्छ, स्वागत छ पनि मुखले भनेर हुन्छ। ओइ कहाँ छ? चिया ल्या, चिया ल्या। ऊ स्वागत भनेको यसरी गर्छ, सबै छेक्छ। यता बस, जा नबोल बढी। चिया खानु पर्यो पत्रकार, चिया खाने।
हस्, धन्यवाद।
उता दिन्न होला, ऊ हामीले खुवाउने हो।
हिजो आज कुन फिल्मको सुटिङमा व्यस्त हुनुहुन्छ?
ऐ कस्तो कुरा गर्छ, म त हिजो पनि आज पनि आफ्नै फिल्मको सुटिङमा व्यस्त छ है। 15 चोटि फिल्म बनाएर 16 चोटि सुटिङ गर्दैछ भनिसकेपछि अर्काको फिल्ममा व्यस्त हुन्छु म? व्यस्त हुनु भनेकै आफ्नै फिल्ममा हो।
अरूको फिल्म कतिको हेर्नुहुन्छ?
पैसा तिरेर त हेर्दैन, प्रिमियरमा फ्रीमा पायो भने आफू मात्र भएन खानदानै बोकेर गएर हेर्छ।
फागु भन्ने फिल्म चलेन किन?
अब फागुमा त लोलाले हान्छ, त्यही भएको हुनाले यो हालमा पनि लोलाले हान्छ होला भनेर डराएर दर्शक गएन। अनि अर्को कुरो, यसपालि चैतमा फागु छ, फागुनमै फागु लगाइदिएर कहिले चल्छ?
अनि यो को आफ्नो चाहिँ किन चलेन नि?
को आफ्नो? ऐ यो को आफ्नो चालेन, किन चालेन भन्दाखेरि नामै को आफ्नो, फिल्म बनाउने मान्छेलाई को आफ्नो भन्ने थाहा रहेनछ, कसरी चाल्छ? अनि अर्को कुरो, यो नेपालमा विदेशबाट डाइरेक्टर आएर बनायो भने चल्दै चल्दैन। अस्ति नै बागमती बनायो साउथ इन्डियाबाट आएर, त्यो पनि चालेन, यो पनि अमेरिकाबाट आएर बनायो चालेन।
तपाईँले डाइरेक्टरले भनेको मान्नुहुन्न रे, के सही हो?
ऐ कस्तो कुरा गर्छ है पत्रकार, लाखौँ खर्च गरेर फिल्म बनाउने प्रड्युसर अनि फिल्ममा डाइरेक्टरले जे जे भन्यो त्यही त मान्ने हो। डाइरेक्टरले त हामीले खाट खाट गरेर पैसा दिन्छ, त्यसले हामीले भनेको मान्नुपर्छ। लु
माया दाई, यो ताइनतुई टिभी.कमबाट दर्शकहरूलाई केही भन्नु छ?
मान्नु छ?
के भन्नु छ भन्नुहोस् न।
भन्दिनँ, भन्दिनँ भनेको के तेर्साइराखेको मैले?
किन भन्नुहुन्न? किन केही चित्त दुखाइ छ?
ऐ तैँले भन भनेर भन्ने, तैँले नभन भनेर नभन्ने मान्छे हो माइलो। कस्ता कस्ता डाइरेक्टरसँग त झगडा गरेको मान्छे। अब कारकारी हाल्नु भयो दर्शकलाई त होइन, तँलाई चाहिँ पहुँच। तँ जस्तो राम्रो केटी पाए बिहा गर्छ। लु।
दर्शकबिन, आजको ताइनतुई टिभी.com कार्यक्रम सकियो। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिनु छ भने दिनुहोस्, दिनु हुँदैन भने पनि मलाई कुनै टाउको दुखाइ छैन। हस् त, नमस्ते।
हाम्रो माइल दाई साह्रै ठाडै स्वभावका छन् कि, एकदम प्याच्च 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 उत्तर दिने। कता कता यिनको बानी व्यवहार हल्का हाम्रो प्राइम मिनिस्टरसँग मिल्छ कि मिल्छ कि जस्तो पनि लाग्छ कि। यो हुन त यो खरो मान्छेहरू जो अगाडि प्याच्च बोल्छन् नि, त्यो मान्छेको मनमा पाप हुन्न, पेटमा पाप हुन्न भनेर चाहिँ बुढापाकाहरूले भन्छन्। हाम्रो बाले पनि भन्या भने गर्नुहुन्छ। ठिक छ, अब भने फिल्मी किरोमा एकैछिन हामी लिनुपर्छ ब्रेक।
फेरि पनि स्वागत छ फिल्मी किरोमा, फेरि पनि स्वागत छ फिल्मी किरोमा यो कान्छोको तर्फबाट। म एउटा कुरा के भन्छु भन्दाखेरि यो फिल्म एउटा फागुन 14 गतेदेखि लाग्दैछ खुर्पा भन्ने। यो खुर्पाका डाइरेक्टर किशोर सुब्बा, त्यसै गरी यसका निर्माता हस्त लिवाङ हुनुहुन्छ। उहाँलाई मैले यसो कुराकानी गरौँ, गफ गरौँ, आगामी प्रोजेक्टमा यसो आफू हिरो बन्न लायकको भइन्छ कि भइन्न यो बारेमा छलफल गरौँ भनेर बोलाएको थिएँ उहाँलाई भेट्न। हल्का मिल्यो भने हिरो बन्न पायो भने पनि हाल्छु भन्ने पनि विचार गरे। कुरे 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 आउँदै आएनन्, कुरे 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 आउँदै आएन, यति कुरे कि यति कुरे कि पर्खी बसे आउला भनी भने जस्तो भयो। अब म त त्यो ठाउँबाट निक्लिसकेँ। अब यति बेला उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ यो हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
पढ्न झ्याउ लाउँछ, चित्र हेर्दै मजा आउँदो रहेछ।
ओहो बाजे नमस्कार।
नमस्कार बाबु, कसलाई खोज्नु भयो होला?
ए मैले कान्छालाई खोजिदिएको थिएँ, कान्छाले यहाँ बोलाएको थियो र म आएको।
कान्छाले बोलाएको थियो भनेपछि बाबु किशोर हो?
हजुर हजुर, अँ म किशोर।
ए ल, ए ठ्याक्कै 5 मिनट भयो कान्छो यहाँबाट गएको। ल बसौँ बाबु, बसौँ बसौँ।
ए हवस् त।
अनि बाबु त ढिलो आउनु भयो नि त, अनि के चाहिँ अघि नै बोलाएको थियो, कुरो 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 धेरै बेर, अनि त्यसपछि गयो त्यो त।
ए होइन, बोलाएको थियो त्यो काम परेर, मेरो आज एक दुईवटा काम थियो, मिटिङहरू, यो त्यही हो। अब दुई अब कहिले घरि बानेश्वरमा, घरि के अरे पुरानो बानेश्वर, मिटिङै मिटिङले गर्दा अलिकति ढिलो भयो।
मिटिङ मात्रै कि इटिङ पनि थियो?
होइन, मिटिङ गर्दा अब अलिअलि त इटिङ पनि हुन्छ, तर मिटिङ
त्यही त, अब खालि मिटिङ मिटिङ गर्ने, इटिङै नगऱ्यो भने त स्वास्थ्य त राम्रो हुन्न।
होइन, स्वास्थ्य राम्रै छ, म खान्छु।
अब म चाहिँ भनौँ न जमानादेखि चाहिँ एकदम चाहिँ यो के भन्छ यो एक्सर्साइज पनि गर्दा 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 अहिले आएर चाहिँ हट्टाकट्टा छु यो उमेरमा पनि, होइन त।
होइन, अँ हट्टाकट्टै हुनुहुन्छ।
अनि कान्छोले कुरो गर्दै थियो, किशोर सुब्बा चाहिँ एकदम चाहिँ राम्रो डाइरेक्टर साहब हुनुहुन्छ, अनि खुर्पा भन्ने फिल्म चाहिँ बनाउनु भएको छ, अहिले डाइरेक्सन गर्नु भएको छ।
हजुर हजुर, एउटा
तर उहाँले चाहिँ एउटा गल्ती गर्नुभयो भन्दै थियो कान्छोले,
के पो गल्ती, के गल्ती गरेँ मैले?
हिरोमा चाहिँ त्यो कान्छोलाई नखेलाएर सबिनलाई खेलाउनु भयो अरे,
होइन नि, उसलाई पनि खेलाउने, तर अब अहिले के गर्ने, सबिन अब अलिक के गर्ने, मार्केटमा अलिक चलेको मान्छे, अलिकति सबैले चिनेको मान्छे, अलिकति हिट, हेर्दै राम्रो देखिने त्यस्तो खालको हिरो राख्नुपर्छ नि भएकोले गर्दा नि।
होइन? हेर्दा राम्रो मात्रै देखिने राख्ने कि एक्टिङ पनि जान्ने खाले राख्ने?
होइन, एक्टिङ जान्ने, एक्टिङ पनि जान्नु पऱ्यो, फिगर पनि राम्रो हुनु पऱ्यो, फेस राम्रो हुनु पऱ्यो, सम्पूर्ण कुरो सुहाउने खालको चाहियो नि त।
यो मेरो कान्छो पनि अलिक गफाडी नै छ बाबु, हो नि त। के भन्थ्यो भन्दाखेरि मनै त हो भन्ने फिल्म सुरुमा बनाउनु भएको हो किशोर दाइले भन्दै थियो हो।
हो, मैले मनै त हो भन्ने 55-56 सालमा बनाएको हो। त्यो मेरो पहिलो फर्स्ट भनौँ न ठुलो पर्दाको चाहिँ पहिलो फिल्म थियो त्यो।
मनै त हो, मनै त हो पछि चाहिँ के के बनाउनु भयो?
मनै त हो पछाडि मैले खुकुरी भन्ने बनाएँ, ठुलो पर्दाको फिल्म खुकुरी। त्यस पछाडि किन माया लाएछु भन्ने फिल्म बनाएँ जुन बजारमा आइसक्यो। अनि माटो माटो भन्ने फिल्म बनाएपछि मिसन नेपाल, अनि भेडीगोठ, त्यस्तै त्यस्तै
ओहो, अनि आएर अहिले खुर्पा,
खुर्पा
खुर्पा त चाहिँ के भन्छ यो खुर्पा भनेको त एकदम नारी प्रधान चलचित्र भनेर भन्नुभएको छ, हो नि त।
हो।
नारी प्रधान भन्नाले चाहिँ के यो जम्मै केटा मान्छे छैन नि फिल्ममा?
होइन होइन, त्यसमा के छ भने केटा केटी बुढाबुढी सबैजना छ, बच्चा पनि छन्, तर स्टोरी चाहिँ जुन कथा चाहिँ कथाको केन्द्रीय जुन भूमिका चाहिँ एउटा नारीले गरेको छ, जुन एक्सन, जुन अब उसकै एउटा नारी वरिपरि घुम्छ कथा, अनि त्यो चाहिँ अहिले एउटा खुर्पा बोकेर होइन, उसले खुर्पा प्रयोग गरेर के के गर्छ भन्ने कुराहरू चाहिँ प्रयोग गरेछ त्यसमा, त्यही कारणले त्यसलाई नारी प्रधान भनेर भनेको छ।
अनि बाबुलाई चाहिँ एउटा कुरा चाहिँ के आरोप पनि लागेको छ भन्ने मैले सुनेको थिएँ, साँचो हो कि झुटो भन्नु पर्यो।
हजुर हजुर हजुर।
बाबुले त विदेशमा बसेका चाहिँ टन्न पैसा भएकालाई चाहिँ एकदम चाहिँ फकाउने अनि फिल्म बनाउने अनि डुबाउने गर्नुहुन्छ अरे हो।
अब त्यो भन्नेहरूले के के भन्छन् थाहा भएन होइन। तर जस्तो मैले अहिले सिनेमा बनाइरहेको छु, सिनेमा बनाउँदा म कहिले पनि कुनै पनि प्लानिङ नगरिकन अथवा कुनै पनि निर्मातासँग बसेर दोहोरो गफ गरेर होइन, उहाँहरूको चित्त नबुझिन्जेलसम्म यस्तो खालको स्टोरी छ, यस्तो कथा छ, यसरी बनाउनुपर्छ भनेर योजना बनाइसकेपछि उहाँहरूको चित्त बुझेपछि मात्रै गर्छु। म कुनै पनि उहाँहरूलाई कुरा भनौँ न झुक्क्याएर यति बजेट हाल्नुहोस् त्यसबाट तपाईँले डबल पाउनुहुन्छ भनेर अथवा यसमा तपाईँलाई फाइदा छ भनेर भन्दिनँ म। उहाँहरूलाई क्लियर कट यो फिल्म बनाऊ, यसमा हामी फल्ना फल्ना मिलेर बनाऊ, जसमा बनाऊ यसको भोलि प्रफिट हुन पनि सक्छ, हुँदैन पनि, भएन भने हाम्रो भएन, भयो भने भयो, मिलेर बनाऊ भनेर भन्छु। त्यसरी नै गरेको छु अहिलेसम्म, मैले जति पनि गरेको छु त्यसरी नै गरेको छु।
ओहो, डाइरेक्टर साहब त यहाँ पो हुँदो रहेछ। कति खोज्दा खोज्दा तिमी सारा खोजिसके।
होइन, मलाई यहाँ के अरे एकछिन बाटोमा
होइन बाबुहरू त ए अहिले कुराको हामी त यो खुर्पाको कुरा गरेको बाबु।
हजुर।
भनेपछि खुर्पाको नायक सबिन श्रेष्ठ। ओहो ल
होइन होइन हजुर, होइन, म चाहिँ सबिन सर, म नायक होइन, म चाहिँ निर्माता।
निर्माता
यो किशोर सुब्बाको कथालाई मैले चाहिँ बोकेर उहाँ निर्माता गरेर फिल्म हामीले बनाएको छौँ।
उहाँ नै हुनुहुन्छ निर्माता, हस्त लिबाङ, उहाँ लिबाङ।
ए त्यसो यसो गरौँ त, हस्त हस्त यो जाने बेला भन्ने चाहिँ सुरुमै रहेछ बाबुको त। हस्त लिवाक होइन त।
लिबाङ। हजुर।
ए कुर्सी कता छ कुन्नी?
ए हजुर हजुर, म एकछिन म लिएर आउँछु है।
ए यतातिर राखेको छ क्या? कान्छोले कता राख्छ?
यहाँ।
ए बसो बसो, आफै बोक्ने, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो कुर्सी आफै बोकौँ, आफ्नो फिल्म आफै हेरौँ होला फेरि लास्टमा, होइन त?
हो नि, हो नि बाजे। बाजे।
आफूले मात्रै हेर्न पर्ला भनेको के एउटा।
हजुर।
होइन
भनेपछि बाबु कता विदेशतिर भन्नुहुन्छ?
म अहिले हङकङमा छु। हङकङबाट
बाबुले झुट बोल्नु भयो?
होइन, म हङकङमा
होइन, झुट बोल्नुभयो। अहिले यहाँ हुनुहुन्छ?
अहिले त यहाँ छु नि, अहिले योभन्दा अगाडि, योभन्दा
ए योभन्दा अगाडि अलि उता हुनुहुन्थ्यो।
होइन। अनि म चाहिँ हङकङबाट आएँ, हाम्रो डाइरेक्टर साहबसँग भेटेँ। अझै पनि म खोज्ने काम गरिरहेको छु उहाँलाई। अनि उहाँले जुन मलाई कथा देखाउनु भयो, नारी प्रधान कथानक चलचित्र खुर्पा भनेर उहाँले त्यो चाहिँ लेख्नु भएको रहेछ। त्यो म आएर उहाँले हेर्दाखेरि राम्रो लाग्यो, अनि हामीले मिलेर बनाएको छौँ बाजे।
आहा, मिलेर होइन त, यो त अब फिल्म त अब चाहिँ राम्रो छ कि नराम्रो छ भन्ने कुरा त आजकल दर्शकले देखाइदिइहाल्छन्। मैले यस्तो बनाएको उस्तो बनाएको भनेर फुर्ती चाहिँ निर्माता निर्देशकले लायो भने ठ्याक्कै कुनै त पहिलो समय उत्रिहाल्दो रहेछ।
होइन, त्यो सबैले आफ्नो आफ्नो तरिकाले भन्छन् होइन, तर हामी चाहिँ के भन्छौँ भने पहिलो सोमा होइन एकदम राम्ररी चल्छ यो फिल्म। यो चाहिँ हामी के भन्छ जति पनि अहिलेसम्म हामीले विभिन्न ठाउँमा च्यारिटीहरू पनि गऱ्यौँ, यो क्या यसलाई प्रिमियर गऱ्यौँ हामीले, हङकङमा पनि सो गऱ्यौँ, अनि झापा, मोरङ या काठमाडौँमा पनि सो गऱ्यौँ होइन। जति पनि फिडब्याक आएको छ राम्रो आएको छ र नयाँ खालको यो फिल्म चाहिँ एकदम राम्रो बनेछ, राम्ररी चल्छ भनेर हामी ढुक्क छौँ।
भनेपछि बाबुको पहिलो समय उत्रिन्न भयो, दोस्रोमा उत्रिन्छ,
होइन, उत्रिँदैन, कहाँ उत्रिँदैन, होइन होइन उत्रिँदैन, जान्छ, निकै निकै दिन चल्छ।
निकै दिन चल्छ। ल ठिक छ, अब निर्देशक बाबुसँग भन्दा निर्माता बाबुसँग चाहिँ नजिकै बसेर कुराकानी गर्न मन लाग्यो।
ए हुन्छ हुन्छ,
किन भन्दा हात तिनवटा यता सुनको औँठी उता दुईवटा लाउनु भएको रहेछ, एउटा दिइहाल्नु भयो भने त आफूलाई फाइदा हुन्छ कि त। कता कसले सुने क्या हाँस त।
ल यहाँ बस्नु,
ल ओहो
हुन्छ, नमस्कार बाजे।
ल यहाँ बस्नुहोस्।
बाबु, यो ओरिजिनल सुनकै हो कि?
हजुर, यो ओरिजिनल भन्छ, एकचोटि यसो चेक गरिदिनुहुन्छ कि बाजे?
ओहो, मेसिन छैन, घर लगेर चेक गर्नुपर्छ, एक रात राख्नुपर्छ क्या नि हो?
हुन्छ बाजे, अब भोलि, आज चाहिँ अब भ्याउँदैनँ, भोलि।
ए ठिक छ।
हजुर।
भनिसकेपछि बाबुले कति हाल्नुभयो त फिल्म बनाउन?
फिल्ममा थुप्रै पो गयो त बाजे। अलिकति पहिले चाहिँ हामीले एस्टिमेट चाहिँ 50 लाखको बनाएर लु अब सुरु गरौँ है भनेर गऱ्यौँ।
अँ
बिचमा फेरि भूकम्पले हल्लायो क्या, सबै देशै हल्लायो, महाभूकम्प आयो।
अँ अँ
त्यसले गर्दा अलिकति बढेर 60-62 हजार लाख जस्तो पुग्यो बाजे।
62 लाख जस्तो पुग्यो।
हजुर बाजे।
62 पुग्यो भनेपछि अनि के भन्छ अनि विज्ञापन सिज्ञापन गर्दा नि खर्च त्यति भएन होला।
होइन, अहिले भइरहेछ अलिअलि। अब साथीहरू सबैसँग यसो भेटघाट भयो, अब यसरी पत्र पत्रिकाहरू भयो, अब के के बजाउनै पर्यो। अहिले त बजाउने सिस्टम छ, पत्रकार भन्छ, मिडिया भन्छ होइन, अहिले यसैले संसार पेलिरहेछ
भन पत्रकारलाई नि हल्का इन्टरभ्यू सिन्टरभ्यू लिए बापत दिनु पर्छ।
होइन। यसो खाजा त खानु पर्यो नि।
ए खाजा खानु पर्यो भनेपछि मलाई पनि आज खाजा छ,
हजुर, खानुपर्छ
खाजाको साटो बरु नगदै दिए हुन्थ्यो, घर बुढी र म गएर मासु भात लगाएर झप्प झप्प खान पाउँथ्यो।
होइन, त्यस्तो पनि कोही कोही बेला त हुन्छ।
अनि बाबु पनि खेल्नु भएको छ,
मैले पनि खेलेको छु, त्यसमा मेरो पनि छ,
कति लामै छ कि छोटो छ?
जस्ट ठिकठिकै छ, 20-25 मिनट छ।
20-25 मिनटको। ओहो, भनेपछि चाहिँ के भन्छ पैसा हालेपछि यति त अनुहार देखाउनु पर्यो भन्ने विचार ला
त्यसो भन्दा पनि अब रोल चाहिँ मेरोसँग मिल्ने आयो कि अब डाइरेक्टर साहबले तपाईँको यो मिल्छ, यसमा तपाईँले खेलिदिनुहोस् भन्नुभयो, मैले खेलिदिएँ।
भनेर मक्ख पारिदिनु भयो, किन भन्दा पैसा अर्कोचोटि नै हाल्छ भनेर
हजुर।
होइन होइन, त्योभन्दा पनि होइन होइन, हाम्रो कस्तो छ भने गाउँमा अब हाम्रो नायिका चाहिँ कस्तो भने हामीले दुईटा आर्यन र मङ्गोलियन लुकमा चाहिँ उहाँ मङ्गोलियन होइन के अरे आर्यन फेस भन्ने चाहिँ फेस कटहरू चाहिँ मङ्गोलियन फेसहरू आर्यन मिसकट छ कि
हो होइन? ए आर्यन सिग्देल पनि छन्, आर्यन भन्नुभयो त? ए आर्यन, म फेरि आर्यनतिरै ध्यान ल्याएर।
मिसकट छ त्यसरी। अनि नायिका त्यस्तो त्यस्तो फेस कट आउनु उहाँसँग मिल्ने फेरि उहाँको दुई दुई वर्ग यसरी मिसाएर मिसाएर जाँदा उहाँहरूको एउटा परिवारमा बस्ने।
ए
अनि फेरि के भन्छ कथामा पनि एउटा गाउँको कराटे सिकाउने, एउटा गाउँ छोरीलाई माया गर्ने, अनि के अरे अब भूमिका पनि निकै गर्नु सक्ने त्यस्तो किसिमको के अब त्यस्तो किसिमको उहाँलाई ठ्याक्कै फिट हुने। त्यो पहिल्यै हामीले स्टोरी बनाउँदा पनि प्लानिङ गऱ्यौँ, यसरी यो रोलमा यसरी बस्ने, यो रोलमा यसरी बस्ने भन्दा नायिकाको आमा भएर होइन, नायिकाको बुवा, त्यसरी मिलाएर हामीले खेल्यौँ, गराएका छौँ क्या त्यसमा। अनि उहाँलाई फिट भएर त्यसमा गर्नुभएको छ र धेरै राम्रो गर्नुभएको छ अभिनय। उहाँले कस्तो छ भने उहाँको रोमान्टिक टाइपको अलिकति पनि छ, दुःखको पनि छ, लास्टमा आएर जुन छोरीलाई एउटा खेलाडी बनाउने एउटा सपना हुन्छ, उहाँले सानैदेखि सिक्ने जुन सिकाएर एउटा टप खेलाडी बनाउँछ, अनि त्यो सपना पुरा पनि गर्छ त्यो छोरीले। त्यस्तो त्यस्तो टाइपको भूमिकामा छ उहाँ।
बाबु साँच्चैको पनि जान्नुभयो त्यो कराते?
पहिले अलिअलि खेलिएको थियो, त्यसले गर्दा सजिलो भयो बाजे।
ए पहिला खेल्नु भएको, अघि नै भन्नु पर्थेन, बिचमा बोलाउँथिनँ त म त।
हजुर
कराते खेला मान्छे झुकेर यसो गरेर बाङ्राङ्गै यहाँ दाँत झरो पनि क्या नि। अब बाबुहरू कान्छोलाई खोज्न आउनुभएको, अब म आएपछि अहिले सुनाइदिउँला कतिखेर आउँछ होइन त।
हजुर हजुर।
फोन पनि यतै छोडेर गाह्रो छ होइन त।
ए
अब के काम थियो बाबुहरूको आफ्नो कुरा होला। अब नयाँ फिल्ममा हिरो बनाउनु खोज्नु भएको हो कि त्यसलाई एक्टिङ जान्दैन, त्यस्तोलाई नबनाउनुहोस्, म त त्यही भन्छु, फुर्ती मात्रै लाउँछ।
त्यसो अलिअलि यसो गफसफ गरौँ भन्ने आएको थियौँ है, अब उहाँ हुनुहुन्न रहेछ।
म पनि त्यो एकछिन बसेर गफ गर्दै थिएँ बाउ छोरा, अनि त्यो गएपछि यसो पत्रिका पढ्न पऱ्यो भनेर पढ्न लाग्यो, 71 सालको परेछ, अनि झ्याउ लाएर यसो चित्र मात्रै हेर्दै बसेको।
हजुर। ए बाजे हजुर।
क्या नि अब यस्तै आफूलाई ताजा पढ्ने बानी होइन त। ल हुन्छ त बाबु, अब के भन्ने त, अब चिया सिया खान पाइएन क्या नि होइन त। अब चिया बनाउने मान्छे पनि छैनन्, बुढी यही बेला माइत गएछ फेरि होइन त।
होइन, ठिकै छ।
हजुर
अब ठिकै छ त बाबु, अब फेरि फेरि भेटौँला नि त है त।
हुन्छ बाजे, हुन्छ, ल नमस्कार
ल ल किशोर बाबु,
हवस् त, हवस् हवस्
बाजे, फेरि भेटौँ है बाजे।
ल ल हुन्छ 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 है त है त।
हवस् हवस्,
ल अब राम्रो बिस्तारै जानु होला फेरि नआत्तिकन है त।
ल ल।
ल अब चाहिँ यही चित्र हेर्दै बस्नु पर्यो।
जे होस् हाम्रो बाले दिए है, यसो प्रस्ताव त हल्का राखिदिए, तर हाम्रो बाले मलाई एक्टिङ सेक्टिङ जान्दैन, एक्टिङ नजानेकोलाई के हिरो राख्ने भनेर भन्नुभयो। ठिकै छ, अब बा अब के गर्ने, एक्टिङ सिक्दैछु नि। हाम्रो देशमा एक्टिङ भनेको सिकेर आएर फिल्म खेल्ने हो र होइन, फिल्म खेल्दै जाने बिग्रिँदै जान्छ, खेल्दै जाने बिग्रिँदै जाने जान्छ, अनि त्यसपछि सिक्दै गइन्छ, त्यसपछि ओके भइन्छ। मान्छे त म त ह्यान्डसम छु नि होइन। ठिक छ, अब यो बाले जे कुरा गरे ठिक गरे, त्यही त भन्नु पऱ्यो नि आफ्नो बाको लागि होइन। अब यति भन्दै फिल्मी किरोमा एकैछिन फेरि पनि break. Welcome once again to Filmi Kiro के।
दिनुपर्छ कि बेला बेलामा इङ्ग्लिस जति दियो होइन, इङ्ग्लिस जति बिचबिचमा हालेर बोल्यो त्यति यो मान्छे एजुकेटेड छ, त्यति यो मान्छे विद्वान छ भनेर मान्छेले भन्छन्। म पनि बेला बेला यसो चिया पसलतिर चिया सिया पिउँदाखेरि यस्तो बिचबिचमा इङ्ग्लिस राखेर ट्याक्क दिन्छु, यो मान्छे त बडो विद्वान छ भनेर मान्छेले सोच्छन् कि। ठिक छ, अब यो विद्वानको कुरा नगरौँ, हाम्रो लवप्रसाद ब्रोको कुरा गरौँ। लवप्रसाद ब्रो के गर्छन् के गर्छन् के गर्छन् के गर्छन्? ओहो, अब कसले यिनलाई के भन्दैछ भन्दाखेरि अब एकदम राम्रो फोटो सुट गरेर चाहिँ फोटो देखाउनुहोस्, त्यसपछि म तपाईँलाई फिल्ममा लिन सक्छु भनेर भन्दैछन्। अब हाम्रो लवप्रसादले अब के गर्दैछन्, बाटो बाटोमा फोटो खिच्दैछन्, के गर्दैछन् यो हामी हेर्दैछौँ फिल्मी चटनीमा।
आयो है ठाउँ आयो, ल यो ठाउँमा ठिक छ। अनि पैसा दाइ
तपाईँ जस्तो अब हिरो मान्छेले के को पैसा लिइरहनु पऱ्यो र मैले?
पर्दैन? Thank you thank you. अब ठाउँ त यतै ठिक छ क्या हो, यतै बसेर खिच्नु पर्यो। खालि चाहिँ एकदम फोटो सेसन गर्न पर्ने, जसले गर्दा फोटो सुट गरेको छ, फोटो सुट गरेको छ। अब यहाँ आफै फोटो सुट गरिन्छ, त्यसै फोटो सुट हुन्छ। कहाँनिर राख्ने हो? दाइ एकछिन यहाँनिर बसिदिनु त, एकैछिन, केही हुन्न यहाँनिर है, अलि पछाडि। ल ल ल, 10 सेकेन्डमा तुरन्तै जानु पर्यो। भयो कि? ए जम्मै अरू मान्छेको मात्रै आएछ, अलि मिलेन, एकचोटि फेरि ट्राई गर्नु पर्यो। कस्तो आफूले गर्दा त लाइटै मिल्दो रहेछ यार। ए बरु यो मान्छेलाई भन्नुपर्छ क्या हो। ओ दाइ यहाँ आउनु त, एकचोटि यहाँ आउनु न, एउटा सहयोग गर्न पर्यो।
के गर्ने होला? के सहयोग होला?
मलाई एकदम मोडलिङको लागि फोटो चाहिएको थियो होइन, एक्लै गाह्रो भयो, तपाईँले सहयोग गरिदिनु पर्यो है।
हजुर,
राम्रो खिचिदिनु है एकदम।
क्यामेरा अन गरिदिनु भयो?
अन छ है त।
ए ल, हस् हस्।
ल भयो, अब यस्तो भयो। एउटा उहाँ दिदीसँग ए हुँदैन क्या हो, फेरि सिङ्गल मगाएको छ,
अलिकति उता फर्किनु
भएन।
भएन, अलिक भएन, राम्रो आएन।
कता फर्किने? यस्तो उतै भयो, अझै
अझै अझै अझै
यस्तो
सिधा हेर्नु न उता।
यस्तो। ल है त, ल ल ल, यत्रो बेर भयो भयो भयो।
एकदम रेडी है।
कहाँ गयो यार यो मान्छे त? लौ लौ, मेरो त क्यामेरा लिएर भाग्यो यार, खत्तम रहेछ यार त्यो मान्छे त। ए।
उडायो सपना सबै हुरीले भने जस्तै बिचरा क्यामेरा नै लिएर टाप, क्यामेरा नै लिएर टाप। त्यस कारणले गर्दाखेरि अपरिचित व्यक्तिलाई झ्याप्पै विश्वास गरिहाल्नुपर्ने अवस्था छैन कि हाम्रो देशमा। के गर्ने अब ल प्रसाद ब्रो अब फिल्ममा खेल्न पाउँछन् कि पाउँदैन भन्ने कुरा त थाहा छैन, तर अब क्यामेरा कसको ल्याएका हुन्, आफ्नै हो कि के हुन्, अब घरमा कति गाली खाने भयो भन्ने कुरा अब हामीलाई के थाहा हुन्छ, उनलाई नै थाहा हुन्छ। अब यति भन्दै आजलाई फिल्मी किरोबाट बिदा माग्ने बेला भएको छ। सल्लाह सुझाव दिनुहोला। अब के गर्ने, कान्छोको स्टाइल कस्तो लाग्यो यो पनि सल्लाह सुझाव दिनुहोला भन्दै आजलाई नमस्ते।